अझै पनि कोच खेम आउनु भएको कुरा सायद अडिसनकै बेलामा अनाउन्स गर्न पाएको भए लोक जनरको ट्यालेन्ट्स पनि धेरै आउनुहुन्थ्यो होला, त्यो कम आइदिनु भएको छ, अझै पनि त्यति धेरै आउनु भएको छैन। मलाई लाग्छ यो सिजनमा कोच उहाँ आउनु भएपछि, लोक जनरबाट आउनु भएपछि अब आउने सिजनहरूमा चाहिँ लोकतिर इच्छा राख्नेहरू पनि यो सोलाई मेरो सो सम्झेर आइदिनुहुन्छ होला भन्ने लाग्छ। र मेन मैले गर्नुभन्दा पनि कोचहरू नै हो। मलाई त्यहाँ कम्फर्टेबल हुन्छ जुन कोचलाई चाहिँ भन्ने बित्तिकै उहाँले इजिली त्यसलाई एडप्ट गर्नुहुन्छ, इजिली त्यसलाई मान्नुहुन्छ र त्यसलाई फलो गर्न सक्नुहुन्छ। सो म भाग्यमानी छु कि हाम्रो चारैजना कोच योपटक त्यस्तो पर्नु भएको छ। थोरै एक लाइन भनेको हुन्छ, त्यसलाई चार लाइन बनाएर प्रेजेन्ट गरिदिनुहुन्छ, जुन आजको एपिसोड पनि फिल गर्नुभयो होला। आजको एपिसोड लामो भएको छ किनकि म आफै डाइरेक्टर, म्याक्सिमम् कन्टेन्ट काट्ने मान्छे, म के काटौँ के राखौँ भन्दा भन्दा धेरै राखेको छु मैले, अनि त्यही भएर लामो भएको थियो होइन। सो तर पनि मलाई लाग्छ त्यस्तो बोरिङ चाहिँ भएको थिएन होला। सो त्यसले पनि के इन्डिकेट गरेको छ भने यो सिजनमा चाहिँ हरेक जनरबाट आउनु भएको छ ट्यालेन्ट्स र डिफ्रेन्ट जनरबाट आउनु भएको छ एउटा कोच र रिमेनिङ कोचले गर्दा चाहिँ ओभरअल राम्रो भएको छ। मलाई त्यति गाह्रो भएको छैन, जति गाह्रो भएको छ सायद उहाँहरूलाई नै गाह्रो भयो होला।